नमस्कार साथीहरू, म यहाँहरूको लागि नेप्सेको टेक्निकल एनालाइसिसको भिडियो लिएर आएको छु। सधैँ चाहिँ आज पनि म नेप्सेलाई एनालाइसिस गर्ने कोसिस गरेको छु। यो भिडियो तपाईहरुको लागि जानकारीमूलक मात्र हुन सक्छ। कृपया यो भिडियोको आधारमा शेयर खरिद बिक्री नगर्नुहोला, शेयर बजार जोखिमको क्षेत्र हो। आज हेर्नुहुन्छ भने नेप्से 2.61 अङ्कले घटेर 1858.33 अङ्कमा चाहिँ क्लोजिङ भएको देख्न सक्दछौँ। अबको दिनमा नेप्सेमा के गर्ने भनेर चाहिँ हामी नेप्सेलाई डेली अनि आवरली टाइम फ्रेममा चाहिँ एनालाइसिस गर्नेछौँ। क्यान्डलस्टिक प्याटर्नबाट हेर्नुहुन्छ भने हामीलाई कुनै पनि बाई सिग्नल र सेल सिग्नल मिलेको चाहिँ छैन, कुनै पनि डिसिजन चाहिँ मार्केटले दिएको छैन। अहिले चाहिँ मार्केट विगत 4-5 दिनदेखि मार्केट केही साइडवेज बसेको जस्तो देख्न सकिन्छ। यो एरियामा चाहिँ मार्केट केही साइडवेज बसेको देख्न सकिन्छ। अब हामीले बाई र सेल गर्नको लागि मैले अगाडिको भिडियोमा पनि यो ट्रेन्ड लाइनको ब्रेकआउट गर्नुपर्ने भनेर भनेको थिएँ। अब बाई र सेल गर्नको लागि चाहिँ यो रिसेन्टली बनाएको यो जुन चाहिँ स्विङ यो होरिजेन्टलको यो ऊ छ तपाईको साइडवेज एरिया, यो साइडवेज एरियालाई चाहिँ ब्रेकआउट गर्न दिनु पर्यो। यो साइडवेजको स्विङको हाई त अझै मास्तिर पर्छ, यो जोनमा पर्छ। ल यो 78 है, ल यो 78लाई यो स्विङको हाईलाई चाहिँ क्लियर ब्रेकआउट गर्न दिनु पर्यो। त्यति यो यसलाई ब्रेकआउट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, ट्रेन्ड लाइनको पनि ब्रेकआउट हुन्छ, त्यसपछि यो साइडवेजको पनि ब्रेकआउट हुन्छ र यो होरिजेन्टल लाइन यहाँनिर हामी होरिजेन्टल लाइन तानेर हेर्छौँ भने होरिजेन्टल लाइनको पनि ब्रेकआउट हुन्छ र सँगसँगै बुलिङ्गर ब्यान्डको पनि ब्रेकआउट हुन्छ। यहाँ ब्रेकआउट हुन्छ भने बुलिङ्गर ब्यान्ड अहिले रहेको छ 74-75 मा रहेको छ भने हामीले 77-78 को चाहिँ टार्गेट राखेका छौँ। यदि 77-78लाई क्लियर ब्रेकआउट गर्छ भने हाम्रो लागि बाई सिग्नल हुनेछ, हाम्रो लागि buy signal, confirmation buy signal हुनेछ। अझ कन्फर्मेसन बाई सिग्नल भन्दा पनि कन्फर्मेसन बाई सिग्नलको लागि चाहिँ यो स्विङको हाईलाई ब्रेकआउट गर्न दिनुपर्नेछ। 1900, 1907, 1900 देखि 1907 को स्विङको हाईलाई चाहिँ ब्रेकआउट गर्यो भने हाम्रो लागि कन्फर्मेसन बाई सिग्नल हुनेछ। अहिले तत्कालको लागि बाई र सेल कुनै पनि सिग्नल हाम्रो लागि मिलेको छैन। र तपाईँ सेलको लागि हेर्दै हुनुहुन्छ भने अहिलेको लागि होल्ड र माथि जाँदा त हामीले कुरा गऱ्यौँ। अब इनकेस बजार घटेर तलतिर आउन लाग्छ भने यो स्विङको लोलाई ब्रेकआउट गर्छ भने 48लाई ब्रेकआउट गर्छ भने 1848-49लाई चाहिँ ब्रेकआउट गर्छ, तलतिर ब्रेकआउट गर्छ भने हाम्रो लोअर लोको टार्गेट राख्न आएको हुनेछ। अर्को लोअर लोको टार्गेट हामी फिबोनाची तानेर हेर्नेछौँ। तत्कालको लागि सपोर्ट यो एरियामा 1800कै एरियामा भए पनि त्योभन्दा तलको सपोर्ट हामी पुनः हेर्नेछौँ। अहिलेको लागि तलको सपोर्ट हेर्न आवश्यक छैन। भोलमबाट हेर्नुहुन्छ भने एभरेज भोलमभन्दा तल्लोपट्टि आएको देख्न सकिन्छ। मार्केट घट्दाखेरि चाहिँ भोलम तल आउनु चाहिँ स्वाभाविक कुरा हो, यो चाहिँ पोजिटिभ कुरा हो। यदि मार्केट घट्दै गर्दा पनि भोलम तलपट्टि आउँछ भने चाहिँ पोजिटिभ कुरा हो हाम्रो लागि। र आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई चाहिँ 40 भन्दा माथिपट्टि नै रहेको चाहिँ देख्न सक्छौँ। यदि 40 भन्दा माथिपट्टिबाटै बाउन्स गरेर यो एरियालाई, यो 47को एरियालाई चाहिँ क्रस गर्छ भने, ब्रेकआउट गर्छ भने, मैले भन्दै आइरहेको एरिया यो जोनलाई चाहिँ ब्रेकआउट गर्छ भने हाम्रो लागि पुनः बाई सिग्नल चाहिँ हुनेछ। आरएसआईबाट अहिले सेल सिग्नल पनि छैन र बाई सिग्नल कन्फर्म पनि छैन। र एमएसिडीबाट हेर्दै हुनुहुन्छ भने एमएसिडीको हिस्टोग्राम चाहिँ यो ग्रिन हिस्टोग्रामबाट चाहिँ एकदम डार्कतिर बन्न गएको चाहिँ देखिन्छ। अहिलेको हिस्टोग्राम चाहिँ घट्दो क्रममा देखियो। अबको हिस्टोग्राम म्याग्डी लाइन र सिग्नल लाइनको ग्यापिङ आजको दिनमा हेर्नुहुन्छ भने 6.41 छ र हिजोको हेर्नुहुन्छ भने 6.57 थियो। आजको हिस्टोग्राम चाहिँ केही घट्दो क्रममा जस्तो देखिएको छ। यो हाम्रो लागि पोजिटिभ कुरा चाहिँ होइन। एमएसिडीको हिस्टोग्राम स्ट्रङ बाई सिग्नल हुनुपर्थ्यो, अहिले यस्तो स्ट्रङ बाई सिग्नल चाहिँ गएको छैन। र आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने लास्ट आवरमा चाहिँ सेलर्सको भोलम छ। हिजो पनि भोलम थियो, लास्ट आवरमा चाहिँ धेरै भोलम थियो।
लास्ट आवरमा केही पुस गरेर माथि लागेको थियो। लास्ट our फेरि लास्टको 2-3 मिनटमा चाहिँ यो मिनटको क्यान्डल हो, यो हिजो यो यहाँनिर हिजोको क्यान्डल हुन्। यहाँनिरबाट हिजो चाहिँ 10 मिनटमा यहाँसम्मको 7-8 अङ्कको वृद्धि भएर चाहिँ क्लोजिङ गरेको थियो, भोलम राम्रै आएको थियो। र आज चाहिँ यहाँनिर फेरि के भएको छ भने लास्ट आवरमा चाहिँ सेलर्सको भोलम बढी छ। यहाँनिर चाहिँ सेलरहरूको भोलम एकदम धेरै देखिएको छ। बायरको भोलम चाहिँ यहाँ दुईटा ग्रिन क्यान्डल छन्, दुईटा ग्रिन क्यान्डल एभरेज भोलमभन्दा माथि छ भने योभन्दा अगाडिको लगभग यहाँदेखिको 20वटा जति क्यान्डलको चाहिँ एभरेज भोलमभन्दा माथि छ, जुन सेलरमा भोलम छ। त्यस्तै गरी यो भोलम चाहिँ सेलिङ भोलम हो। आजको लास्ट आवरको भोलम चाहिँ सेलिङ भोलम भएको कारणले गर्दाखेरि मार्केट चाहिँ पोजिटिभ छैन, मार्केट चाहिँ पोजिटिभ छैन। हामीले यो एरियासम्म चाहिँ वेट गर्न सक्छौँ। यो 49को एरियासम्म, 48-49को एरियासम्म हामीले वेट गर्न सक्छौँ। अर्थात् यो क्यान्डल, यो स्विङमा गएको क्यान्डलको लोसम्म हामी 45सम्म, डेड लाइन 45सम्म चाहिँ हामी के गर्छौँ, कुर्न सक्छौँ। 45 बिलो क्लोजिङ गर्छ भने हामी अल पोर्टफोलियो चाहिँ एक्जिट गर्नुपर्ने देखिन्छ। आवरली टाइम फ्रेममा पनि मार्केट पोजिटिभ देखिएको छैन क्यान्डलस्टिक प्याटर्नबाट हेर्नुहुन्छ भने। र आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पनि 48को जोनमा छ, 47को जोनमा छ। यदि यहाँबाट बाउन्स गरेर माथितर्फ जान लाग्छ भने हाम्रो लागि पुनः बाई सिग्नल हुनेछ। यो जोनलाई क्रस गर्नुपर्नेछ, पहिलो रेजिस्टेन्सलाई क्रस गरेर अगाडि बढ्छ भने हाम्रो लागि आरएसआईबाट पनि बाई सिग्नल हुनेछ। अहिले तत्कालको लागि बाई सिग्नल मिलेको छैन। र एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीको हिस्टोग्राम चाहिँ बढ्दो क्रममा देखेको छ। लास्ट आवरको हिस्टोग्राम चाहिँ हिजोको भन्दा बढ्दो क्रममा, आजको पहिला आवरको भन्दा बढ्दो क्रममा देखेको छ। एमएसिडीको हिस्टोग्राम नेगेटिभ एरियामा बनेको छ। एमएसिडीको हिस्टोग्रामको ग्यापिङ भनेको हिस्टोग्राम म्याग्डी लाइन र सिग्नल लाइनको ग्यापिङ चाहिँ 0.78 रहेको देख्न सकिन्छ। यो चाहिँ हाम्रो लागि पोजिटिभ कुरा चाहिँ होइन। एमसिडीको हिस्टोग्राम चाहिँ निरन्तर रूपमा बढ्दो क्रममा देखिएको छ, नेगेटिभतर्फ बढ्दो क्रममा देखिएको छ। र यो त 1 मिनटको भइहाल्यो। आजलाई यही गरौँ साथीहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। शुभ दिन, शुभ पल।